लालझाडी गाउँपालिका वडा नम्बर 4 सिकलपट्टि जाई नवदुर्गा मन्दिरको प्राङ्गणमा आयोजित 3 दिने गौरा विशेष कार्यक्रम तथा खुल्ला देउडा प्रतियोगिता भव्यताका साथ सम्पन्न भएको छ। समापन कार्यक्रमको अध्यक्षता पदमसिंह कार्कीले गर्नुभएको थियो भने प्रमुख अतिथि वडा नम्बर 4 का वडा अध्यक्ष बहादुर राणा रहनु भएको थियो। त्यसैगरी विशिष्ट अतिथिको रूपमा नवदुर्गा सामुदायिक वनका अध्यक्ष लालसिंह सेट्टी रहनु भएको थियो भने प्रायोजक, सहप्रायोजक लगायत थुप्रै सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिहरू अतिथिको रूपमा रहनु भएको थियो। कार्यक्रममा स्वागत मन्तव्य टेकबहादुर ऐरले दिनुभएको थियो भने कार्यक्रमको उद्घोषकको रूपमा शिक्षिका लीलावती भट्ट रहेकी थिइन्। लालझाडी गाउँपालिकाको आर्थिक सहयोगमा सम्पन्न उक्त सांस्कृतिक कार्यक्रमले स्थानीय संस्कृतिको जगेर्ना तथा संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको आयोजकले बताएको छ। भदौ 17 गतेदेखि भदौ 19 गतेसम्म सञ्चालनमा आएको उक्त सांस्कृतिक कार्यक्रममा थुप्रै अन्तर्राष्ट्रिय, राष्ट्रिय र स्थानीय देउडा कलाकारहरूको उत्साहजनक सहभागिता रहेको थियो। भदौ 19 गते सम्पन्न समापन कार्यक्रममा कलाकारहरू, मुख्य प्रायोजक, प्रायोजक, सहप्रायोजक, मिडिया पार्टनरहरू साथै आर्थिक र भौतिक सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तिलाई गौरा विशेष कार्यक्रम तथा खुल्ला देउडा प्रतियोगिता आयोजक समितिले सम्मान गरेको थियो। गाउँघरमा यति दिव्य भव्य सांस्कृतिक कार्यक्रम आयोजना गरेकोमा आफू खुसी रहेको स्थानीयले बताएका छन्।
नाम बिरा बोहरा हो। म यही लालझाडी 4 सिकलपट्टि चाहीमा बस्छु। वास्तवमा सुदूरपश्चिमको यो एउटा हाम्रो एक त्योहार नै हो भनौँ। हाम्रो संस्कारले परम्परादेखि मनाएको सुदूरपश्चिमी गौरा पर्व हो। यसलाई चाहिँ हाम्रा सहयोगी हातहरूले जुन सहयोग गर्नुभएको छ, पालिका, लालझाडी गाउँपालिका लगायतका सङ्घ संस्थाहरूले जो हामीलाई सहयोग गर्नुभएको छ, यसलाई उहाँप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु र यस्ता कार्यक्रमहरू सधैँ सधैँ पनि आइरहन् भन्ने म चाहन्छु। आयोजक समितिले जुन किसिमले यहाँ कार्यक्रम चलाइरहेको छ, अब लगभग केही त्रुटि कमी कमजोरी भए पनि अब जे होस् उहाँले साथ गर्नुभएको छ र आफ्नै विवेकले भ्याएसम्म उहाँले व्यवस्थित गर्ने कोसिस गर्नुभएको छ।
गौरा पर्व विशेष गरी सुदूरपश्चिम नेपालमा मनाइने प्रमुख सांस्कृतिक पर्व हो। यस कार्यक्रम मार्फत नयाँ पुस्तालाई परम्परागत संस्कृति र संस्कारसँग जोड्ने प्रयास गरिएको कार्यक्रमका प्रमुख अतिथि वडा अध्यक्ष बहादुर राणाले बताएका छन्। उहाँले यस्ता कार्यक्रमले सामुदायिक एकता, सहकार्य र संस्कृति चेतनालाई प्रवर्धन गर्ने विश्वास व्यक्त गरेका छन्। सुदूरपश्चिमको भाषा, कला, संस्कृति र परम्पराको संरक्षण गर्ने मूल उद्देश्यका साथ कार्यक्रमको आयोजना गरिएको र कार्यक्रम सम्पन्न पार्न आर्थिक तथा भौतिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई कार्यक्रमका अध्यक्ष पदमसिंह कार्कीले धन्यवाद व्यक्त गर्नुभएको छ।
सम्पूर्णमा नमस्कार, मेरो नाम पदमसिंह कार्की। म यस गौरा विशेष कार्यक्रम तथा खुल्ला देउडा प्रतियोगिताको अध्यक्ष। हाम्रो यस कार्यक्रममा हाम्रो यस लालझाडी गाउँपालिका वार्ड नम्बर 4 सिकलपट्टि जायमा गौरा विशेष कार्यक्रम तथा खुल्ला देउडा प्रतियोगिताको राख्नको मूल कारण के छ भनेपछि हाम्रो पहिलादेखि नै यो गौरा पर्वलाई सांस्कृतिक रूपमा हाम्रो एकदमै पहिचान अलि माथि उठाउनको लागि हामीले यस कार्यक्रममा हामीले गर्नुपर्ने कुराहरू, हामीले बिर्सिनुपर्ने कुराहरू छन्। यसमा पनि हाम्रो नयाँ पिँढीहरूलाई केही कुराहरू जानकारी होस् भन्ने हिसाबले हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। यस कार्यक्रममा एकदमै साथ र सपोर्ट दिनुभएको छ सम्पूर्ण यस ठाउँका बासिन्दाहरू। हाम्रो यस लालझाडी गाउँपालिकादेखि नै सहयोग दिनुभएको छ। विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। हाम्रो आयोजक टिमले पनि एकदम साथ सपोर्ट गरेर हामीले यस्तो कार्यक्रम गर्न पाएका छौँ। यसमा एकदमै हामी खुसी हृदयदेखि नै खुसी छौँ। हामीले सहयोगी हातहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यस कार्यक्रममा मूल हाम्रो लालझाडी गाउँपालिकाको सहयोगमा कार्यक्रम सुचारू भएको थियो। हाम्रो यस प्रायोजकको रूपमा, मुख्य प्रायोजकको रूपमा हाम्रो यस नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहले हामीलाई एकदमै साथ दिनुभएको छ। अनि हाम्रो प्रायोजकको रूपमा हाम्रो यस मनोकामना पब्लिक सेकेन्डरी स्कुल सुनपा 12ले सहयोग गर्नुभएको छ भनेपछि त्यसै गरेर हाम्रो प्रायोजककै रूपमा हाम्रो शोभाताल समितिले पनि सहयोग गर्नुभएको छ। सहप्रायोजकको रूपमा हाम्रो सूर्योदय सेकेन्डरी स्कुल थियो भने त्यसै गरी इटा सामुदायिक वन उपभोक्ता समूह, यसै गरी हाम्रो कञ्चन सामुदायिक वन उपभोक्ता समूह थिए। अनि मिडिया पार्टनरमा हाम्रो आरसिएम टेलिभिजन थियो भने राणा थारू.com दुइटै हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ। अन्तिममा म के भन्न चाहन्छु भनेपछि हाम्रो यस ठाउँमा कार्यक्रम भएको छ, हामीलाई एकदमै साथ सपोर्ट दिनुभएको छ। देशदेखि विदेशसम्मका मानिसहरूले हामीलाई नै एकदमै राम्रो माया र सद्भाव दिनुभएको छ। हाम्रो यस ठाउँमा भएको कार्यक्रमलाई, लालझाडी 4को कार्यक्रमलाई सम्पूर्ण यहाँका हाम्रो स्थानीय तहदेखि लिएर हाम्रो यस कञ्चनपुर जिल्लामै एकदमै राम्रो सल्लाह दिनुभएको छ। हामीले यस्तो आगामी दिनमा यस्तो कार्यक्रम गर्न पाऊँ भन्ने हामीले अपेक्षा गरेका छौँ।
आरसिएम टेलिभिजनका लागि कवीर पन्तको रिपोर्ट।